लमजुङ हिमालको काखमा झुरुप्प ढुङ्गे घरहरू रहेको गुरुङ बाहुल्य गाउँ प्रकृति र संस्कृतिको संगम कास्कीको मादी गाउँपालिका 1 मा पर्ने सिक्लेस नेपालको राजनीतिक परिवर्तनको इतिहाससँग जोडिएको छ। पोखरादेखि 41 किलोमिटर दूरीमा रहेको सिक्लेसमा मनोरम प्रकृतिसँगै गाउँले परिवेश, रहनसहन, रैथाने खाना र आतिथ्य संस्कारले लोभ्याउँछ। एकै बान्कीका घर, ढुङ्गा र जस्ताका छाना, ढुङ्गाकै आँगन र बाटो, पुरानो वास्तु झल्काउने झ्यालढोका, ससाना गल्ली, गल्छेडा र तगारा सिक्लेसका सौन्दर्य हुन्। सिक्लेस नजिकै करिब 400 मिटर लामो झोलुङ्गे पुल छ। विक्रमसम्म 2063 असार 2 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भूमिगत राजनीतिपछि पहिलो पटक सिक्लेसमा सार्वजनिक हुनुभएको थियो। त्यसको केही महिनापछि विस्तृत शान्ति सम्झौता भएको थियो। सशस्त्र संघर्षको बैठानसँगै शान्ति प्रक्रियाको प्रस्थान बिन्दुका रूपमा लिइने सिक्लेसमा शान्ति स्मारक पनि बनेको छ। पाहुनाको सुविधाका लागि सिक्लेसमा होमस्टे, घरबास र होटल तथा लजहरू छन्। सिक्लेस पुग्ने पर्यटक गुरुङ संग्रहालय, शान्ति स्मारक, सिक्लेस पार्क, हिमालको दृश्य अवलोकन, गुरुङ जातिको मन्दिर, मौलिक संस्कृति, वेशभूषा, झाँकी, नाचगीत आदिमा रमाउने ओडा अध्यक्ष देवीजङ गुरुङ बताउनुहुन्छ।
सिक्लेस चाहिँ विशेष गरी तिनवटा चिजले चाहिँ यो सिक्लेस पर्यटकको आकर्षणको रूपमा चाहिँ हामीले लिएका छौँ। एउटा हामीसँग सांस्कृतिक पाटो, सिक्लेस एउटा गुरुङ ऐतिहासिक गाउँ हो गुरुङहरूको। यहाँको संस्कार संस्कृति, यहाँको भाषा अन्य ठाउँको अन्य समुदायको भन्दा चाहिँ विशेष छुट्टै खालको छ। त्यो कारणले यहाँको गुरुङहरूको इतिहास बुझ्नको लागि सांस्कृतिक पाटोको हिसाबले चाहिँ पर्यटकहरू पनि आउने गर्दछ। अर्को दोस्रो कुरा के हो भने सिक्लेस प्राकृतिक हिसाबले पनि सुन्दर छ। सिक्लेससँग जोडिएका वरिपरिका ठाउँहरू, विशेष सिक्लेस आफैमा चाहिँ प्राकृतिक सुन्दरताले भरिपूर्ण गाउँ हो र सिक्लेसबाट जस्तो हामी कपुचे हिमताल चाहिँ पछिल्लो क्रममा चाहिँ बढी प्रचारमा आएको कपुचे ताल, जो चाहिँ विश्वकै सबैभन्दा कम उचाइको हिमताल भनेका छौँ हामीले। 2450 मिटरको उचाइमा छ समुद्री सतहबाट। कपुचे हिमताल सिक्लेसमै पर्दछ। सिक्लेसबाट करिब 6-7 घन्टाको दूरीमा चाहिँ पर्ने ठाउँ भएको कारणले चाहिँ प्राकृतिक हिसाबले पनि सुन्दर छ। र अर्को चाहिँ कोरी, जो चाहिँ नेपालको चाहिँ हामी मध्यबिन्दु भनेको छ र कोरी आफैमा सुन्दर ठाउँ हो र कोरीबाट मनाङ निस्किने चाहिँ एउटा पदमार्गको पनि चाहिँ विकास अझ गराउन सक्यो भने फेरि चाहिँ थप यो सिक्लेसको पर्यटन प्रवर्धनमा चाहिँ टेवा पुग्छ भन्ने कुरा हो। र अर्को थर्ड कुरो के हो भने, तेस्रो कुरो के हो भने राजनीतिक ऐतिहासिकतासँग पनि चाहिँ सिक्लेस जोडिएको छ। सिक्लेसमा विशेष शान्ति सम्झौताको बेलामा तत्कालीन अवस्थामा चाहिँ नेकपा माओवादीका चाहिँ शीर्षस्थ नेताहरू चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम लगायतका चाहिँ व्यक्तिहरू चाहिँ यहाँ भूमिगत कालीन अवस्थामा यहाँ हुनुहुन्थ्यो र चाहिँ तत्कालीन गृहमन्त्री कृष्ण सिटौलाले चाहिँ वार्ता संयोजकको रूपमा चाहिँ यहाँ आउनुभयो र चाहिँ यहाँ आइसकेपछि चाहिँ विस्तृत शान्ति सम्झौताको चाहिँ प्रस्थान बिन्दुको रूपमा चाहिँ सिक्लेसलाई लिने गर्दछ। त्यो कारणले सांस्कृतिक पाटो, प्राकृतिक हिसाबले र चाहिँ राजनीतिक ऐतिहासिकताको हिसाबले चाहिँ सिक्लेस सुन्दर छ। यो तिनवटा कारणले चाहिँ सिक्लेस घुम्न आउनुपर्छ भन्ने मेरो चाहना र हाम्रो चाहिँ विश्वास हो। र अर्को कुरा सिक्लेसमा चाहिँ पछिल्लो क्रममा पर्यटकको आगमनलाई हामीले हेर्ने हो भने गत वर्षभन्दा चाहिँ यो वर्ष पर्यटकको चाहिँ वृद्धि भएको छ। हामी चाहिँ यहाँको पर्यटन व्यवसायहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ उहाँहरू चाहिँ। यहाँ चाहिँ होमस्टेको कुरो गर्ने हो भने हामीले 36वटा होमस्टे चाहिँ अहिले सञ्चालनमा छन् र चाहिँ सिक्लेसमा चाहिँ अहिले 47वटा चाहिँ होटेलहरू चाहिँ सञ्चालनमा छन्। यी होटेल व्यवसाय, होमस्टे व्यवसायहरूले चाहिँ नितान्त पर्यटकहरूको सेवा सुविधाको लागि चाहिँ हामीले काम चाहिँ वडासँग, पालिकासँग, प्रदेश र सङ्घ सरकारसँग चाहिँ समन्वय गरेर काम गरिरहेको छ। पर्यटन पूर्वाधारको काममा चाहिँ हामीले सरकारी तर्फबाट चाहिँ गर्ने प्रयासको विषयमा चाहिँ हामीले छलफल हामीले भन्नुपर्ने हो भने जस्तो अहिले पछिल्लो क्रममा चाहिँ दुई चरणमा चाहिँ सिक्लेसबाट कोरी जाने पदमार्ग चाहिँ स्तर उन्नति गर्नुपर्छ भन्ने भएर चाहिँ अहिले हामी दुई चरणमा चाहिँ कोरीसम्मको चाहिँ यो पद।
पोखरादेखि 2-2.5 घण्टाको मोटर यात्रामा पुगिने सिक्लेस अन्य पर्यटकीय स्थल जाने केन्द्र पनि हो।
सिक्लेस हुगु कपुचे, सिक्लेस तस्कोरी, सिक्लेस ताङतिङ, सिक्लेस ताराहिल घलेखर्क, सिक्लेस खिलाङ चिप्ली पदमार्ग छन्।
हजुर। होइन, यो चाहिँ व्यस्त भइरहेको छ नि सर। यसको भ्यू चाहिँ यहाँबाटै हो कि अगाडि राम्रो।